हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस फर्स्टको युनिट 2बाट भर्चुअल वर्क मेथडबाट चाहिँ इक्जाममा सोधेको ओल्ड क्वेसन सोल्युसन गर्न गइरहेका छौँ। र हाम्रो भर्चुअल वर्क मेथडबाट तपाईँको 15 मार्क्सको, कहिलेकाहीँ 10 मार्क्सको क्वेसन सोध्छ र युनिट 2बाट तपाईँको 30 देखि 35 मार्क्सको प्रब्लम सोध्छ है त। यो चाहिँ एउटा टाइपको भयो हाम्रो भर्चुअल वर्क मेथडबाट। अब अरू पनि छ हाम्रो स्ट्रेन इनर्जी मेथडहरू, अरू मेथडहरू छ, त्यहाँबाट पनि हाम्रो इक्जाममा सोधिरहेको हुन्छ। र भर्चुअल वर्क मेथडबाट पनि तपाईँको एउटा क्वेसन चाहिँ फिक्स जस्तै सोध्छ है त, जुन चाहिँ हाम्रो 15 मार्क्सको प्रब्लम हुन्छ, एकदम सजिलो हुन्छ हैन। भर्चुअल वर्क मेथड कहिलेकाहीँ यसलाई युनिट लोड मेथड पनि भनेर भन्छ, यो भनेको एउटै हो। एकदम सजिलो हुन्छ मार्क्स क्यारी गर्नको लागि हैन, छोटो हुन्छ। तर तपाईँले अलिकति त्यसमा अब मोमेन्ट लिँदाखेरि अनि सेक्सन लिँदाखेरि अलिकति ध्यान दिनुभयो भने चाहिँ हाम्रो 10 देखि 15 मार्क्स कभर गर्नको लागि चाहिँ यो च्याप्टर एकदम इजी छ है त। र हामी प्रब्लम हेर्छौँ। हाम्रो 2024 को फलमा सोधेको छ 15 मार्क्सको problem. Determine the vertical displacement at E and horizontal displacement at D using virtual work method भनेर हामीलाई एउटा प्रब्लम दिएको छ, जसको चाहिँ हामीलाई फिगर पनि दिएको छ। अब हेरौँ त के भनेको छ भने भर्टिकल डिस्प्लेसमेन्ट एट ई र होरिजेन्टल डिस्प्लेसमेन्ट एट डी भनेको यो ई भन्ने पोइन्टमा भर्टिकल डिस्प्लेसमेन्ट कति हुन्छ यो गिभन लोडिङको कारणले गर्दाखेरि, र डी भन्ने पोइन्टमा चाहिँ होरिजेन्टल डिस्प्लेसमेन्ट चाहिँ कति हुन्छ भनेर सोधेको छ। अब पहिलो नम्बरमा के बुझौँ भने जुन पोइन्टमा तपाईँलाई डिस्प्लेसमेन्ट सोधेको छ, अब भर्टिकल डिस्प्लेसमेन्ट पनि सोध्न सक्छ, होरिजेन्टल डिस्प्लेसमेन्ट पनि सोध्न सक्छ। जस्तै भर्टिकल डिस्प्लेसमेन्ट एट ई भनेर सोध्यो भने हाम्रो त यो भर्चुअल वर्क मेथड भनेको र युनिट लोड मेथड भनेको एउटै हो नि त हैन। भर्टिकल डिस्प्लेसमेन्ट एट ई भनेर सोधेको छ भने एकचोटि हामी यो ई भन्ने पोइन्टमा गिभन लोडिङ हटाएर भर्टिकल युनिट लोड मात्र लगाउँछौँ है। अनि एकचोटि डीमा होरिजेन्टल सोधेको हो नि त, यो सबै गिभन लोडिङलाई हटाएर यो डी भन्ने पोइन्टमा होरिजेन्टल युनिट लोड लगाउँछौँ क्या है, त्यति मात्र हो। त्यति बुझिसकेपछि त्यसपछि हामी मोमेन्ट लिन्छौँ, गिभन लोडिङको कारणले गर्दाखेरि सेक्सनमा आउने मोमेन्ट र त्यो अब युनिट लोडको कारणले गर्दाखेरि आउने मोमेन्ट है। ल अब के दिएको छ हामीलाई, एउटा फिक्स सपोर्ट दिएको रहेछ। अब यसरी फिक्स सपोर्ट दिएको छ भने तपाईँले अब एउटा रियाक्सन निकाल्नुपर्ने हुन्छ हैन। जस्तै यहाँ रोलर यहाँ हिन्ज यसरी दिएको छ भने हामी के गर्छौँ भन्दाखेरिमा एउटा त्यहाँ रियाक्सन निकालेर अगाडि बढ्नुपर्ने हुन्छ त्यतिखेर हैन। जस्तै रोलर र हिन्ज दियो भने त निकाल्नै पर्ने हुन्छ रियाक्सन। अब यो केसमा चाहिँ तपाईँले अब राइट साइडबाट काम गर्दै आउनुभयो भने हेर्नु त, राइट साइडबाट काम गर्नुभयो भने यहाँ कुनै सपोर्ट छ त, कुनै रियाक्सन निकालिराख्न पर्दैन क्या। लेफ्ट साइडबाट काम गर्छु भन्नुभयो भने त फेरि तपाईँले रियाक्सन निकाल्नुपर्ने हुन्छ हैन। रियाक्सन निकाल्न केही पनि गाह्रो छैन। अब तपाईँले यहाँनिर एउटा यसले त तिनवटै फोर्सेसहरूलाई रेसिस्ट गर्छ नि त, भर्टिकल फोर्सेस, होरिजेन्टल फोर्सेस, मोमेन्टलाई पनि रेसिस्ट गर्छ। Summation of FY is equal to 0 गर्नुभयो भने एउटा आउँछ, एफएक्स is equal to 0 गर्नुभयो भने त्यसको भ्यालु पनि आउँछ, summation of moment is equal to 0 गर्नुभयो भने त्यसको भ्यालु पनि आउँछ है। त्यसरी गर्दा पनि भयो, तर त्यो अलिकति लेङ्थी हुन्छ। तर लेफ्ट साइडमा गर्नुभयो भने चाहियो। राइट साइडबाट काम गर्नुभयो भने हामीले त जुन साइडबाट पनि काम गर्न फ्री छ नि त, जुन साइडबाट पनि काम गर्न सक्छौँ। तर राइट साइडबाट काम गर्नुभयो भने यहाँ त कुनै पनि रियाक्सन छैन भनिसकेपछि हामीले यो रियाक्सनहरू निकालिराख्न पर्दैन है त। यसरी बुझ्नुभयो भने चाहिँ अब राइट साइड लेफ्ट साइडबाट काम गर्नुभयो भने निकाल्दा भयो। ल अब यो भनेको जुन गिभन फिगर हुन्छ यो क्यापिटल एमको लागि हो हैन। अहिले हामी क्यापिटल एम, अब यो डिस्प्लेसमेन्ट एट ई को लागि स्मल एम वान, यसको लागि स्मल एम टू भन्छौँ, हामीले सबै निकाल्नुपर्ने हुन्छ। यो क्यापिटल एमको लागि हो, गिभन फिगर जस्तो हो त्यस्तै छँदैछ। अब हामीलाई ई भन्ने पोइन्टमा भर्टिकल डिस्प्लेसमेन्ट सोधेको छ नि त, भनेपछि गिभन फिगरमा दिएको लोडिङहरू सबै लोडहरूलाई हटाएर त्यो ई भन्ने पोइन्टमा हामी के गर्छौँ, भर्टिकल लोड लगाउँछौँ। युनिट लोड भर्टिकल डिस्प्लेसमेन्ट सोधेको छ। अब भर्टिकली डाउनवर्ड लगाए पनि भयो, भर्टिकली अपवर्ड लगाउनु भयो भने पनि फरक पर्दैन, यसको आफ्नो यसले एउटा भ्यालु दिन्छ है। भर्टिकल डाउनवर्ड लगाउनुहोस् अथवा भर्टिकल अपवर्ड लगाउनुहोस्, केही पनि फरक पर्दैन है। लास्टमा हाम्रो आन्सर आउने भनेको एउटै हो। ल यो भनेको के भयो त, ई पोइन्टमा हामी के गर्दैछौँ त, डिस्प्लेसमेन्ट निकाल्दैछौँ, भर्टिकल डिस्प्लेसमेन्ट। सबै लोडहरूलाई हटाए हैन, फिगर जस्ताको त्यस्तै लोडहरू मात्र हटाउने हो। अनि यो ई भन्ने पोइन्टमा मैले भर्टिकल्ली अपवर्ड युनिट लोड लगाएँ, यसलाई मैले एम वान भनेर भने है त, एम वान निकाल्छौँ, यहाँबाट एम वान निकाल्छौँ भन्न खोजेको, अरू केही पनि होइन। अब हाम्रो के भनेको छ अर्को displacement, horizontal displacement at D भनेको यो गिभन फिगरलाई जस्ताको त्यस्तै बनाएर डी भन्ने पोइन्टमा चाहिँ हामी के गर्छौँ, होरिजेन्टल युनिट लोड लगाउँछौँ। डिरेक्सन जुन दिए पनि फरक पर्दैन, यो तपाईँको आफ्नो मर्जी है त। यतिसम्म बुझ्नुभयो। यहाँबाट निकाल्ने जुन मोमेन्ट हुन्छ सेक्सनमा निकालेको मोमेन्ट, त्यसलाई हामी एम टू भनेर भन्छौँ। पहिला यति बुझ्नु पऱ्यो क्या है। तपाईँलाई कहिलेकाहीँ क्वेसनले अब एउटा मात्र पनि सोधिदिन सक्छ क्या।
भर्टिकल डिस्प्लेसमेन्ट एट ई मात्र भनेर पनि सोधिदिन सक्थ्यो है, त्यति बेला 10 मार्क्सको दिन सक्थ्यो। अहिले हामीलाई दुईटै सोधेको छ र होरिजेन्टल डिस्प्लेसमेन्ट डीमा पनि सोधेको छ, त्यही भएर 15 मार्क्सको प्रब्लम सोध्यो है त। र यति बुझ्नुभयो भने अब त एकदम सिम्पल हुन्छ है। पहिला यति फिगर बनाउन जान्नु पऱ्यो, फिगर बनाउन पनि त्यति गाह्रो छैन। जुन पोइन्टमा सोधेको छ त्यो पोइन्टमा गिभन लोडिङलाई हटाएर युनिट लोड लगाउने, होरिजेन्टल डिस्प्लेसमेन्ट भनेको छ होरिजेन्टल लोड लगाउने, भर्टिकल डिस्प्लेसमेन्ट सोधेको छ भर्टिकल लोड लगाउने, युनिट लोड लगाउने है त। ल अब यसपछि हामीले अब टेबुलर फर्ममा काम गर्नुपर्ने हुन्छ। यसको लागि सबैभन्दा पहिला सिरियल नम्बर, त्यसपछि अब पर्सन, हामीले कुन पर्सन लिने हैन, पर्सन पर्सन लिन्छौँ। अब पर्सन कसरी लिने भन्ने कुरा म अब भनिदिन्छु एकछिनमा। त्यसपछि अब ओरिजिन कसलाई मान्ने, त्यसपछि अब त्यसको लिमिट हुन्छ, हामी इन्टिग्रेसन गर्छौँ त लिमिट हुन्छ हैन। पहिला त फर्मुला बुझ्नु पर्यो तपाईँलाई, एउटा यो फर्मुला चाहिँ याद गर्नु पर्यो है त। यो भनेको capital M small m divide by EI भनेर एउटा अब डिफ्लेक्सन जुनको लागि डिफ्लेक्सन सोधेको छ त्यसको लागि फर्मुला यो हुन्छ है। हामीलाई जेनरली डिफ्लेक्सन नै सोध्ने हो हैन, भनेको तपाईँलाई अब डिस्प्लेसमेन्ट, अब कति डिस्प्लेसमेन्ट भयो भनेर सोध्ने हैन, डिफ्लेक्सन होइन कि डिस्प्लेसमेन्ट सोध्छ, जसलाई हामी डेल्टा भनेर डिनोट गर्छौँ। अब यो इन्डिकेसन जिरोदेखि अब डिस्टेन्स कति छ त्यतिसम्म, अनि यो गिभन लोडिङको कारणले गर्दाखेरि आउने मोमेन्ट, युनिट लोडको कारणले गर्दाखेरि आउने मोमेन्ट डिभाइड बाई इआई भनेको त मेटेरियलको प्रोपर्टी भइहाल्यो, टु डिएक्स, यो फर्मुला हुन्छ। अब यो फर्मुलामा के के चाहिँदो रहेछ त? क्यापिटल एम चाहिँदो रहेछ जुन चाहिँ हाम्रो यहाँबाट आउँछ, स्मल एम चाहिन्छ। अब यो जुन डिस्प्लेसमेन्ट छ यो कुन पोइन्टको लागि निकाल्दैछौँ, होरिजेन्टलवाला निकाल्दैछौँ कि भर्टिकलवाला निकाल्दैछौँ? जस्तै भर्टिकलवाला ई पोइन्टको लागि निकाल्दैछौँ भने यहाँबाट आउने एम वान हुने भयो यसको ठाउँमा हैन, अनि डिभाइड बाई इआई भनेको मेटेरियलको प्रोपर्टी हुने भयो है त। ल यो एम वान पनि चाहियो, त्यसपछि एम टू चाहियो, त्यसपछि मेटेरियलको प्रोपर्टी इआई चाहियो। अब हेरौँ है त, अब पर्सन कसरी लिने? सबैभन्दा पहिला पर्सन जस्तै एदेखि सी नै लिने कि एदेखि बी, बीदेखि सी लिने कि, यो पर्सन चाहिँ कसरी छुट्याउने भने जब तपाईँको बिचमा कुनै मेटेरियलको प्रोपर्टी चेन्ज भयो, जस्तै मानौँ है त, हामी लेफ्टबाट राइटबाट काम गर्दै आउँछौँ भने यदि यो पोइन्टदेखि यहाँभन्दा माथिको मेटेरियलको प्रोपर्टी इआई, यहाँभन्दा तलको लागि टु इआई दिएको थियो भने यो पोइन्टको नाम कुनै नाम दिएर, जस्तै अहिले यहाँ नभएको नाम जस्तै मैले एक्स लेखेँ है त, ईदेखि एक्स र एक्सदेखि डी भन्ने पोर्सन छुट्टा छुट्टै लिनुपर्ने हुन्छ त्यति बेला है। किन यहाँभन्दा तलको मेम्बरको लागि मेटेरियलको प्रोपर्टी छुट्टै हुन्छ टु इआई, यहाँभन्दा माथिको लागि इआई, यसरी दिएको थियो भने यदि इआई टु इआई दिएको थियो भने चाहिँ हामीले यसरी पर्सन छुट्याउनु पर्ने हुन्छ है। एउटा मेटेरियलको प्रोपर्टी यसरी छुट्टा छुट्टै दियो भने पर्सन छुट्याउनु पर्छ। यदि होइन मेटेरियलको प्रोपर्टी सेम छ तर यहाँनिर लोड दियो, यो लोड दियो भने पनि हामीले पर्सन छुट्याउनु पर्छ। पर्सन चाहिँ यसरी छुट्याउने भन्ने बुझ्नु पर्यो है त। अब हामी कहाँबाट काम गर्दैछौँ भन्दाखेरिमा लेफ्टबाट राइटबाट जहाँबाट काम गरे पनि फरक परेन। ल अब हेरौँ है त, सिरियल नम्बर वानमा पर्सन मैले एबी लिएँ, हेर्नु त एबी भन्ने पर्सन लिएँ, लेफ्टबाट लिएँ जस्तो लागिरहेको नि त होइन, तर काम चाहिँ के गर्छु मैले ओरिजिन चाहिँ कसलाई मान्छु, ओरिजिन तपाईँले यदि एलाई मान्नुभयो भने चाहिँ अब यसमा रियाक्सन चाहिन्थ्यो क्या है। तपाईँले अब यहाँबाट यसरी डिइइडी लिएर हेर्दा पनि हुन्छ होइन, यो मैले लास्टमा लेखेँ केही फरक पर्दैन, यहाँबाट यसरी डिई त्यसपछि सिडी भनेर काम गर्दा पनि फरक पर्दैन। अब हामीले एबी लियौँ भने अब ओरिजिन चाहिँ तपाईँले कसलाई मान्ने भन्ने भयो क्या। एबी लिँदाखेरि ओरिजिन ए मान्नुभयो भने यहाँ बिचमा हामीले मोमेन्ट निकाल्ने हो एक्स डिस्टेन्स टाढा, यदि ओरिजिन मैले एलाई मान्छु भने एदेखि एक्स डिस्टेन्स टाढा मैले मोमेन्ट निकाल्ने हो, त्यति बेला यहाँ आएको जुन रियाक्सन हुन्छ त्यसले पनि मोमेन्ट दिन्थ्यो, त्यही भएर मैले रियाक्सन निकाल्नु पर्थ्यो। तर अब मैले ओरिजिनलाई बी मान्यो भने चाहिँ हेर्नु त, बीलाई मैले ओरिजिन मान्यो भने यहाँ बिचमा मैले मोमेन्ट निकाल्नुपर्छ है। अब यहाँ बिचमा मोमेन्ट चाहिँ कसरी निकाल्ने है त, बिए, बीलाई मैले ओरिजिन माने, बीलाई ओरिजिन मान्दैछु भने कुनै पनि पर्सनलाई हेर्दाखेरि जसलाई ओरिजिन मानेको छु त्यहाँदेखि एक्स डिस्टेन्स टाढा हामीले मोमेन्ट निकाल्नु पर्ने हुन्छ है। यहाँदेखि मैले जेनरली यहाँदेखि एक्स डिस्टेन्स टाढा मान्छु। अब जस्तै सिबी पर्सन लिँदाखेरि सीदेखि एक्स डिस्टेन्स टाढा मान्छु होइन, डिसी लिँदाखेरि मैले डीलाई ओरिजिन मान्छु, डीदेखि एक्स डिस्टेन्स टाढा मैले के गर्छु त मोमेन्ट निकाल्छु। तपाईँले एक्स भन्ने डिस्टेन्स जहाँ मान्दा पनि फरक पर्दैन। जस्तै मैले बी ए पर्सन लिँदै गर्दाखेरि सीदेखि यो बिचमा चाहिँ मोमेन्ट निकाल्ने हो। तपाईँले यति बुझ्नु, तपाईँले जुन पर्सन लिँदै हुनुहुन्छ त्यो पर्सनको बिचमा मोमेन्ट निकाल्ने हो है त। जस्तै ल मैले यसैलाई बनाइदिएँ, यहाँ ए छ, यहाँ बी छ, यहाँ के छ सी छ।
तपाईले एक्स यो जब मैले ए बी भन्ने पर्सन लिँदैछु नि त, हेर्नु त ए बी भन्ने पर्सन त लिनु पर्यो, किनभने यो पर्सन त छुट्याउनै पर्ने हुन्छ, किन यहाँ बिचमा एउटा मोमेन्ट आइरहेको छ। यदि यहाँ यो बिचमा यो मोमेन्ट थिएन भने तपाईले पुरैलाई एउटै लिन पाउनुहुन्थ्यो। जब बिचमा कुनै फोर्सेस आउँछ, फोर्सेस भनेको त अब मोमेन्ट पनि इन्क्लुड भयो नि त, मोमेन्ट फोर्स अब मेटेरियलको प्रोपर्टीहरू चेन्ज हुने बित्तिकै हामीले पर्सन छुट्याउनै पर्ने हुन्छ। एबी भन्ने पर्सन लिएँ मैले, एबाट काम गर्न पाउनु भएन, एलाई ओरिजिन मान्नुभयो भने यहाँदेखि एक्स डिस्टेन्स टाढा भन्नुभयो भने त हेर्नु त यहाँबाट मैले लेफ्टबाट काम गरेँ भने यसलाई ओरिजिन मान्यो भने त यहाँबाट काम गर्नु पऱ्यो नि त। यहाँबाट काम गर्दाखेरि यो पोइन्टमा मोमेन्ट निकाल्दाखेरि त यहाँ आएको फोर्सेसहरूले पनि त मोमेन्ट दिने हो नि। यहाँ आएको फोर्सेसलाई नै निकालेको छैन हामीले होइन, अहिले रियाक्सन ननिकालेर काम गर्दैछौँ नि त। रियाक्सन निकालेर काम गर्नुहुन्छ भने ओके होइन, तर रियाक्सन निकालेर काम गर्दैन भने अब राइटबाट हेरौँ। एबी भन्ने पोर्सनलाई मैले यहाँबाट हेऱ्यो भने त यहाँबाट हेर्नु त राइट साइडबाट सबै फोर्सेसहरू नआउँछ, यो पोइन्टमा त मोमेन्ट निकाल्न सक्छु है त। त्यही भएर त्यसरी गरेको। जस्तै अब मैले के गर्दैछु, एबी भन्ने पर्सन लिँदैछु भने बीबाट एक्स डिस्टेन्स टाढा मान्नुहोस् क्या, तपाईँलाई सजिलो हुन्छ। यहाँदेखि एक्स डिस्टेन्स टाढा मैले मोमेन्ट निकाल्ने हो है त। मोमेन्ट एक्स डिस्टेन्स टाढा अब जति पनि हुनसक्छ क्या, एक्सको भ्यालु तपाईँको यहाँसम्म पुग्न सक्छ। यो त इन्डिकेसन गर्छौँ नि त, लिमिट लिन्छौँ हामी होइन, एक्सको लिमिट लिने हो। अब एक्स जसरी मानेको छौँ यसको लिमिट पनि त्यसरी नै लिने हो। हेर्नु त एक्स मैले बीदेखि एसम्म बिचमा कतै एक्स डिस्टेन्स मान्यो भने यसको लिमिट कति भयो त, 0 देखि 3 भयो कि भएन? लिमिट चाहिँ लिमिट 0 देखि 3 भयो है। अब तपाईँले होइन म यहीँदेखि एक्स डिस्टेन्स टाढा मान्छु भन्न पनि पाउनुहुन्छ होइन। यहाँदेखि एक्स डिस्टेन्स टाढा मान्न पाउनुभयो भने लिमिट चाहिँ कति हुने भयो त? अब लिमिट हेर्नु पऱ्यो। लिमिट तपाईँको यहाँदेखि कहाँसम्म जान पाउने भयो त? यहाँ टोटल डिस्टेन्स भनेको 6 होला, 6 सम्म जान पाउने भयो। त्योभन्दा सजिलो चाहिँ के हुन्छ भने तपाईँलाई कन्फ्युज पनि नहुने, जुन पर्सन लिँदै हुनुहुन्छ एबी लिँदै हुनुहुन्छ, बीलाई ओरिजिन मान्ने हो भने बीदेखि नै एक्स डिस्टेन्स टाढा भनेर मान्नुहोस् क्या, सजिलो हुन्छ है। बीदेखि एक्स डिस्टेन्स टाढा तपाईँले के गर्दै हुनुहुन्छ, मोमेन्ट निकाल्दै हुनुहुन्छ। यो पोइन्टमा मोमेन्ट निकाल्ने हो। हामी के हेर्दैछौँ, राइट साइड हेर्दैछौँ। अब राइट साइडबाट यहाँबाट आउनेहरू फोर्सेसहरू छ नि त, यहाँ त एउटा युडिएल पनि छ होइन। अब यो एउटा युडिएलले दिन्छ मोमेन्ट यो पोइन्टमा होइन। डिस्टेन्स भर्टिकल फोर्सेस छ, होरिजेन्टल डिस्टेन्स चाहिएला। अनि एउटा यही बी भन्ने पोइन्टमा मोमेन्ट लागेको छ, बी भन्ने पोइन्टमा यो यस्तो खालको मोमेन्ट छ, यसले यस्तो खालको दिन्छ होइन, एउटा पोजिटिभ होला एउटा नेगेटिभ होला। भनेपछि अरू कुनै छ त? अरू कुनै छैन, यही दुइटाले मोमेन्ट दिन्छ यो पोइन्टमा है। अब यसले डाइरेक्ट यो फ्री मोमेन्ट हो होइन, यसले डाइरेक्ट मोमेन्ट दिने भयो। अनि अब यो चाहिँ भर्टिकल फोर्सेस होरिजेन्टल डिस्टेन्स भनिसकेपछि यसले मोमेन्ट दिने भयो, यो एक्सको फर्ममा आउने भएन होइन। ल यसरी हामी एक्स भन्ने पोइन्टमा मोमेन्ट निकाल्छौँ होइन त। अब एबी भन्ने पोइन्ट हेरौँ है त। एबी भन्ने पोइन्टलाई हेर्दैछु, एउटा यही मोमेन्ट भयो होइन। अब यो मोमेन्टलाई तपाईँले पोजिटिभ लिनुहुन्छ भने एन्टी क्लकवाइजलाई, क्लकवाइजलाई नेगेटिभ लिनु पऱ्यो। अब 50 माइनस पहिला यो 20 इन्टु टोटल डिस्टेन्स 5 गरेर पोइन्ट लोडमा कन्भर्ट गर्नु पऱ्यो। That point load अब हाम्रो कहाँ लाग्ने भयो त, यसको सिजी पोइन्ट लोड कहाँबाट पास हुने भयो त, यसको ठ्याक्क सिजी भनेको ठ्याक्क हाफमा हुने भयो। टोटल डिस्टेन्स टोटल लोड भनेको 20 इन्टु 5 गर्नुभयो भने पोइन्ट लोडमा कन्भर्ट भयो। पोइन्ट लोड यो पोइन्टबाट पास हुने भयो यसको सिजी होइन। डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 5/2 भनेको हुन त 50 यो भइहाल्यो होइन। यो पोइन्टमा मोमेन्ट लिँदैछु क्या म, यहाँदेखि एक्स डिस्टेन्स टाढा, यति बुझिराख्नुहोस् है। मैले भनेको छु एबी पर्सन लिएँ, बीलाई ओरिजिन माने, लिमिट 0 देखि 3, क्यापिटल एम भनेको चाहिँ गिभन लोडिङको कारणले गर्दाखेरि हुने मोमेन्ट हो, त्यो भनेको 50, एन्टिक्लकवाइजलाई पोजिटिभ मान्यो भने एउटालाई नेगेटिभ मान्नै पऱ्यो, माइनस 20 इन्टु 5 इन्टु 5/2, यो बुझ्नुभयो है त। माइनस 200 किलोन्युटन मिटर आयो। गिभन लोडिङको कारणले गर्दाखेरि बी भन्ने पोइन्टबाट एक्स डिस्टेन्स टाढा चाहिँ हाम्रो मोमेन्ट आयो है। अब तपाईँले अब यसै गरी हामीलाई के चाहिएको छ भन्दाखेरिमा एउटा डीको लागि हेर्नु पऱ्यो, एउटा ईको लागि हेर्नुपर्ने छ होइन। अब यसको लागि हेरौँ, यहाँ मन पनि निकाल्नु पऱ्यो नि त, यहाँ मन पनि निकाल्नु पऱ्यो। यहाँ मन पनि त्यही एबी, अब जसरी हामीले गिभन लोडिङको कारणले गर्दाखेरि हुने मोमेन्ट निकालेको थियौँ, जसरी यो पर्सन मानेको थियौँ, सेम त्यही तरिकाले यो डिस्टेन्सदेखि एक्स डिस्टेन्स तल चाहिँ मोमेन्ट कति हुन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भन्दा एक्स हो नि त। अब यो यहाँ मोमेन्ट दिने भनेको त यही एउटा मात्र लोड छ, युनिट लोड हो। यो युनिट लोडले चाहिँ यहाँ कति मोमेन्ट दिन्छ भनेर निकाल्नु पऱ्यो। भर्टिकल लोड छ, डिस्टेन्स होरिजेन्टल चाहियो, हेर्नु त सजिलो छ नि त। भर्टिकल लोड होरिजेन्टल डिस्टेन्स भनेको त 1 इन्टु सिधै कति भयो त, 1 इन्टु टोटल डिस्टेन्स 5 हो, 1 इन्टु 5 हुने भयो, 1 इन्टु 5 यहाँ 1। अब यसै गरी एम टूको लागि हेरौँ होइन, एम वान एम टू सबै चाहियो नि त। एम टूको लागि हेरौँ, सेम हो, यो डिस्टेन्सदेखि यहाँ एक्स डिस्टेन्स तल मैले मोमेन्ट निकाल्दैछु, होरिजेन्टल लोड लागेको छ होइन, अरू लोड हुँदैन नि त, एउटा युनिट लोड मात्र हुने भयो। होरिजेन्टल लोड लागेको छ, यसले यो पोइन्टमा कति मोमेन्ट दिन्छ, horizontal force vertical distance, एन्टिक्लकवाइजलाई हामीले जेनरली पोजिटिभ मानेको छौँ हेर्नु होइन। Horizontal force vertical distance, horizontal force भनेको यो पोइन्टमा लाग्यो भने एउटै हो होइन, यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहियो होइन त। भर्टिकल डिस्टेन्स Force into perpendicular distance हो नि त। फोर्स यहाँ छ भनेपछि पर्पेन्डिकुलर डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्म चाहियो। यहाँदेखि यहाँसम्म भनेको कति हो? यहाँदेखि यहाँसम्म 3 छ, यहाँदेखि यहाँसम्म एक्स छ, 3 plus x, 1 into 3 plus x, हेर्नु त 1 इन्टु 3 प्लस एक्स, सजिलो छ है यसरी बुझ्नुभयो भने। अब यसको मेटेरियलको प्रोपर्टी भनेको बीदेखि एसम्मको मेटेरियलको प्रोपर्टी भनेको कति हो त? 3EI। यो 3EI भनेको यहाँदेखि यहाँसम्म मात्र होइन, यो पुरै हो है त। यदि यहाँदेखि यहाँसम्म छुट्टै थियो भने यहाँ दिनु पर्थ्यो। यो 3EI भनेको सीदेखि एसम्मको पुरैको मेटेरियलको प्रोपर्टी हो। यसलाई फ्लेक्सुरल रिजिडिटी पनि भन्छौँ। ल यति भइसकेपछि तपाईँले के गर्नुभयो भन्दाखेरिमा एबी पर्सनको लागि काम गर्नुभयो है। एबी पर्सनको लागि यति है बुझिसकेपछि यो एकदम इजी छ है, केही पनि गाह्रो हुँदैन। अब अर्को पर्सनको लागि हेरौँ, त्यसपछि बिसीको लागि हेरौँ। बिसीको लागि हेरौँ, तपाईँले ओरिजिन बीबाट अब लेफ्टबाट काम गर्नुभयो, बीबाट ओरिजिन मान्नुभयो भने चाहिँ अब यहाँबाट हेर्नुपर्ने हुन्छ, लेफ्टबाट सबै हेर्नुपर्ने हुन्छ, यसको रियाक्सन छैन, त्यही भएर हामी राइटबाट काम गर्दैछौँ है। राइटबाट काम गर्दैछौँ भने सीलाई तपाईँले ओरिजिन मान्नुहोस्, सजिलो हुन्छ। सीलाई ओरिजिन मान्नुभयो भने अब सिबी मैले के भने जुन पर्सन हेर्दैछौँ त्यो पर्सनको बिचमा हामीले मोमेन्ट निकाल्नुपर्छ, त्यो चाहिँ बुझ्नै पर्यो एक नम्बरमा। त्यो पर्सनको बिचमा मोमेन्ट निकाल्ने हो, ओरिजिन कसलाई मान्ने। जस्तै मैले ओरिजिन सीलाई मान्यो भने सी भन्ने पोइन्टदेखि एक्स डिस्टेन्स टाढा मैले मोमेन्ट निकाल्दैछु है। यो डिस्टेन्स, यो पोइन्टदेखि एक्स डिस्टेन्स टाढा मैले मोमेन्ट निकाल्दैछु। लिमिट कति हुने भयो त? सिबी भनिसकेपछि सी 0देखि 3 हुने भयो होइन। यहाँदेखि यहाँसम्मको टोटल सीमै हुँदाखेरि सीलाई ओरिजिन मानेको छौँ, सीमै हुँदाखेरि 0, यो बीमा पुग्दाखेरि 3 हुने भयो, 0देखि 3 लिमिट। यति पनि बुझ्नुभयो है त। ल हेर्नु त, बिसीको लागि काम गर्दैछौँ, सीलाई ओरिजिन माने, लिमिट 0देखि 3 छ। अब मोमेन्ट निकालौँ। पहिला गिभन लोडिङको कारणले गर्दाखेरि यो पोइन्टमा आउने मोमेन्ट कति भनेर निकाल्नु पऱ्यो। कसरी निकाल्ने? राइट साइड मात्र हेर्दैछु, राइट साइड मात्र हेर्दैछु भनेपछि यसले यो पोइन्टमा दिने मोमेन्ट कति भयो त? अघि यो जोडेको थियौँ होइन, अब यो जोडिँदैन, त्यति त हो नि होइन। यो पोइन्टमा यहाँ बिचमा गर्दाखेरि यो जोडेको थियौँ, अब यो जोडिँदैन, त्यति मात्र हो। भनेको 20 इन्टु 5 गर्नुभयो भने तपाईँको यो पहिला पोइन्ट लोडमा कन्भर्ट भयो होइन। अब यो के छ? क्लकवाइज छ। क्लकवाइजले हामीले जेनरली अहिले के गरेको छौँ? नेगेटिभ मानेको छौँ है। अब बेन्डिङ मोमेन्ट निकाल्दैछौँ भने तपाईँले यसलाई यसरी पनि बुझ्नुहुन्छ। अब हाम्रो जुन स्यागिङ र हगिङको कन्सेप्ट बुझ्नु है त, मेन बेन्डिङ मोमेन्टमा चाहिँ जहिले पनि हामी स्यागिङ र हगिङको कन्सेप्ट बुझ्छौँ। अब यो पोइन्टमा अब स्यागिङ हगिङ भनेको चाहिँ फेरि तपाईँले बुझाउनु पर्ने हुन्छ। मैले अघि हेर्नु त यो पोइन्टमा मोमेन्ट निकाल्दै थिएँ नि, यसले के गरेको थियो? यो पोइन्टलाई मैले भित्रबाट हेर्छु है, अब्जर्भर चाहिँ भित्र छ, यहाँ छ, यहाँबाट हेर्ने हो हामीले। यो पोइन्टमा मोमेन्ट निकाल्दैछौँ, तपाईँको यहाँ मोमेन्ट लागेको छ हो कि होइन? यहाँ मोमेन्ट कसरी लागेको छ? यसरी लागेको छ। अर्को यो मोमेन्ट छ, यो मोमेन्ट चाहिँ यसरी लागेको हो कि होइन? यो मोमेन्ट त यसरी गर्ने हो। अब यो अब्जर्भर तपाईँ यहाँ भए पनि एउटै हो होइन। मैले यसलाई जस्ट रोटेट गरेँ। अब हेर्नु त, यदि यसलाई तपाईँको यसरी लागेको छ भने, कुनै पनि फोर्स यहाँबाट लागेको छ, यसरी लागेको छ भने यसलाई के गर्छ त? यस्तो गराउन खोज्छ नि त। यस्तो भनेको के हो त? हाम्रो स्यागिङ हो। स्यागिङलाई हामी पोजिटिभ भन्छौँ। यसले यस्तै गर्न खोजेको थियो होइन त, यस्तै त गर्न खोजेको थियो नि। यहाँबाट हेर्नुहुन्छ भने यसलाई ल यसरी हेऱ्यो भने यसलाई यस्तो गराउनु खोज्नु, यहाँबाट यस्तो गराउनु खोज्नु भनेको स्यागिङ गराउनु हो। तर यसले के गरेको छ? ठ्याक्कै यसको अपोजिट डिरेक्सनमा छ। यसले के गराउँछ? यस्तो गराइदिन्छ। यस्तो गराउनु भनेको के हो त? हगिङ गराउनु हो। त्यही भएर हामी बेन्डिङ मोमेन्ट निकाल्दाखेरि जहिले पनि स्यागिङ र हगिङ हेर्छौँ। यदि स्यागिङ गराउँछ भने पोजिटिभ लिन्छौँ, हगिङ गराउँछ भने नेगेटिभ लिन्छौँ है त। यस्तो चाहिँ साइन कन्भेन्सन बुझ्नु पऱ्यो। ल त्यही भएर अब यो बिसी पर्सनलाई हेरौँ। बिसी पर्सन मजाले बुझौँ, 0देखि 3 लिमिट छँदैछ। अब यो बिचमा हेर्नु है त, अब्जर्भरभित्र छ, यो मेम्बरलाई चाहिँ यो लोडिङले चाहिँ कस्तो गर्छ? हगिङ गराउँछ कि स्यागिङ गराउँछ? यो पोइन्टमा लिँदैछौँ, यो पोइन्टमा लिँदैछौँ भने चाहिँ यसले त पक्कै पनि क्लकवाइज डिरेक्सनमा गइरहेछ। क्लकवाइज डिरेक्सनमा जानु भनेको यो पोइन्टबाट हेर्नु त, क्लकवाइज गएँ म, क्लकवाइज गएँ, अब्जर्भरभित्र छ भनिसकेपछि यसलाई कस्तो बनायो त? यस्तो गराइदियो। यस्तो गराउनु भनेको के हो त? यसलाई हगिङ गरायो। यदि यहाँबाट यस्तो लागेको थियो भने यो मेम्बरलाई यस्तो बनाउँथ्यो क्या, यस्तो बनाउँदाखेरि स्यागिङ हुन्थ्यो, पोजिटिभ हुन्थ्यो। तर यो मेम्बरलाई चाहिँ यस्तो गराइदिन्छ क्या, यसरी बेन्ड गराइदिन्छ। यसरी बेन्ड गराउनु भनेको हेर्नु त, यसरी बेन्ड गराउनु भनेको भित्रबाट हेर्नु त, यो त के हो त? हाम्रो स्यागिङ हो नि त, स्यागिङ के अरे हगिङ, हगिङ भनेको नेगेटिभ। त्यही भएर मैले यसलाई नेगेटिभ लेखेको क्या, नेगेटिभ। अब कति हुने भयो त? 20 इन्टु 5 पोइन्ट लोडमा कन्भर्ट भयो। पोइन्ट लोड यसको सिजी यो पोइन्टबाट पास हुन्छ होइन। भर्टिकल फोर्स होरिजेन्टल डिस्टेन्स हो नि त, होरिजेन्टल डिस्टेन्स भनेको ठ्याक्क आधा भनेको 2.5, 20 इन्टु 5 इन्टु 2.5 भनेको 5/2 नै हो है। यसरी गर्नुभयो भने -250 आयो। गिभन लोडिङको कारणले गर्दाखेरि यो बिचमा आउने मोमेन्ट यति भयो है त। ल अब त्यसपछि हाम्रो युनिट लोड हेरौँ। अब युनिट लोड अब डी पोइन्टको लागि कुन पोइन्टको लागि हेर्दैछौँ भने हामी ई पोइन्टको लागि हेर्दैछौँ। अब यसै गरी हेर्छौँ हामी होइन, जसरी यहाँ गरेको छौँ सेम त्यही तरिकाले गर्छौँ क्या। सीदेखि बी हेर्छौँ, सी ओरिजिन मान्छौँ, लिमिट यसको पनि त्यही हुने हो होइन, सबै त्यही हुने हो, मोमेन्ट मात्र फरक हुने हो क्या।
मोमेन्ट अब यो बिचमा निकाल्दैछौँ। यो बिचमा दिने मोमेन्ट भनेको अब लोड एउटै छ, यही लोडले दिने हो, राइट साइडबाट मात्रै हेर्छौँ भनेपछि यो भर्टिकल फोर्सेस होरिजेन्टल डिस्टेन्स सिधै यसको के हुने भयो त? यसले के गराउँछ? स्यागिङ गराउँछ। 1 इन्टु 5 हुने भयो, सिधै 1 इन्टु 5 है, 1 इन्टु 5। हेर्नु त, यो बिचमा मैले मोमेन्ट लिएँ, यो पोइन्ट यहाँ लागेको छ होइन, यहाँ लागेको छ भनेपछि यसले त पक्कै पनि कल यस्तो डिरेक्सनमा ल्याउँछ। यस्तो डिरेक्सनमा ल्याउनु भनेको यसलाई त माथि उठाउनु हो। यसलाई माथि उठाउनु हो भने तपाईँ अब्जर्भरभित्र बस्नुहोस्, यसलाई के गरायो त? स्यागिङ गरायो। स्यागिङ भनेको पोजिटिभ हो, त्यही भएर पोजिटिभ भयो है। अब अर्को फिगरको लागि हेरौँ होइन। अब अर्को फिगरको लागि हेर्ने हो भने यही पोइन्टमा गर्ने हो होइन, हामीले मोमेन्ट यही पोइन्टमा लिने हो। यो फोर्सेसले गर्दाखेरि हेर्नु त, यसलाई पनि फेरि यही डिरेक्सनमा, सेम डिरेक्सनमा छ, स्यागिङ नै गराउँछ। डिस्टेन्स कति भयो? होरिजेन्टल फोर्स भर्टिकल डिस्टेन्स भनेको एक्स होइन। सी भन्ने पोइन्टदेखि यहाँ एक्स डिस्टेन्स टाढा निकाल्दैछौँ नि त, यो फोर्स चाहिँ हाम्रो सीबाटै पास भइरहेछ। यहाँबाट यहाँसम्मको डिस्टेन्स भनेको x, 1 into x, 1 into x, बुझ्नुभयो है यो चाहिँ। अब त्यसपछि मेटेरियलको प्रोपर्टी 3 EI नै छ, यो टोटल 3 EI। ल यो दुइटा बुझ्नुभयो भने अब त सिम्पल हुन्छ है सबै, एक दुईवटा राम्रोसँग बुझ्नुभयो भने अरू त हाम्रो केही पनि छैन। अब यसै गरी हामी सीदेखि डीसम्म जान्छौँ। बिचमा मेटेरियलको प्रोपर्टी अथवा लोड अथवा फोर्स कुनै एक्स्ट्रा आएको थियो भने चाहिँ हामी के गर्थ्यौँ? पोर्सनहरू छुट्याएर लिन्थ्यौँ। अहिले हेर्नु त, टोटलमा लागेको फोर्स एउटै छ, मेटेरियलको प्रोपर्टी एउटै छ भनिसकेपछि मैले सीदेखि डीसम्म लिन्छु। ओरिजिन चाहिँ मैले डी मान्छु है। ओरिजिन मैले अहिलेसम्म डी मानेको छु, सबै राइट साइडबाटै काम गरिरहेको छु। मोमेन्ट लिँदाखेरि जहिले पनि बेन्डिङ मोमेन्ट लिँदाखेरि अनब्यालेन्स मोमेन्ट हो त्यो, हामी कि त लेफ्ट साइडबाट मात्र कि त राइट साइडबाट मात्र लिन्छौँ। दुइटै साइडबाट लिनुभयो भने त जिरो हुन्छ होइन। यो पोइन्टमा मोमेन्ट निकाल्नुहुन्छ तपाईँले, लेफ्टबाट एउटा आउँछ, राइटबाट अर्को आउँछ, जिरो हुन्छ लास्टमा। त्यही भएर त मेटेरियल हाम्रो सेभ भएर बसिरहेको हुन्छ नि होइन। अब यहाँबाट दिने मोमेन्ट र यहाँबाट दिने मोमेन्ट फरक फरक हुन्छ नि त। यहाँबाट दिनेले स्यागिङ गर्छ भने अर्कोबाट गर्नेले हगिङ गराउँछ। स्यागिङ हगिङ पोजिटिभ नेगेटिभ गर्दाखेरि जेरो हुन्छ क्या। त्यही भएर हाम्रो सबै स्ट्रक्चरहरू स्टेबल भएर बसिरहेका हुन्छन् है। मोमेन्ट आएर त्यहाँ केही हुन त मोमेन्ट दिन थाल्यो भने त त्यसले त अनि मेटेरियललाई अनसेफ बनाउँछ होइन। त्यही भएर कि त लेफ्टले गर्दाखेरि मात्र मोमेन्ट कति दियो कि त राइटले गर्दाखेरि मात्र मोमेन्ट कति दियो भनेर निकाल्छौँ। दुईवटा निकाल्न थाल्नु भने त जेरो हुन्छ नि त है। ल अब मैले के गरेँ, सीदेखि डी पर्सन लगेँ। डीलाई मैले ओरिजिन माने। किन ओरिजिन माने? मैले सीलाई ओरिजिन मानेर यहाँबाट काम गर्दै गयो भने यसको रियाक्सनहरू चाहिन्छ, मैले निकालेको छैन। सी र डी मान्दैछु भनेपछि डीलाई मैले ओरिजिन माने, यहाँदेखि यहाँ एक्स डिस्टेन्स टाढा मैले के गर्दैछु? मोमेन्ट निकाल्दैछु। लिमिट कति हुने भयो त? डीदेखि सीसम्मको 0देखि 5 है त। सीदेखि डी, डीलाई ओरिजिन माने, लिमिट 0देखि 5 छ। अब मोमेन्ट निकालौँ है त। अब मैले यो पोइन्टदेखि यो पोइन्ट एक्स डिस्टेन्स टाढा मानेको छु। एक्स डिस्टेन्स टाढा मानेको छु भने यही एक्स डिस्टेन्स टाढा के गर्ने हो त? मैले मोमेन्ट निकाल्ने हो होइन। यो एक्स डिस्टेन्स टाढा मैले मोमेन्ट निकाल्दैछु भने अब मोमेन्ट कसरी निकाल्ने हेर्नु त। तपाईँको मैले एक्स डिस्टेन्ससम्मको लागि मात्र युडिएल बनाएँ है त। ल यो के थियो? डी छ, यहाँ कतै सी छ होइन। मैले यहाँदेखि यहाँसम्मको डिस्टेन्स त मैले एक्स मानेको छु, हो कि होइन? एक्स मानेको छु, यहाँभन्दा उता अरू कुनै लोड छैन है त। त्यो अरू लोड छैन भनेपछि लेखिराख्नु परेन। भनेपछि यसको कति हो त? 20 किलोन्युटन मिटर। अब हेरौँ त, यो डिस्टेन्सदेखि एक्स डिस्टेन्स टाढा मैले के गर्दैछु त? मोमेन्ट निकाल्दैछु। मोमेन्ट निकाल्दैछु भनिसकेपछि यहाँ पनि छ है, यो युडिएल त यहाँ पनि छ नि त। अब यो पोइन्टमा मोमेन्ट निकाल्दैछु है, मोमेन्ट एट एक्स पोइन्ट। अब यो पोइन्टमा मोमेन्ट निकाल्दैछु भने चाहिँ कसले दिने भयो त? हेर्नु त, यो पोइन्टमा यो तलतिर आइरहेको छ, तपाईँ यहाँ हुनुहुन्छ अब्जर्भर यहाँ, यसले के गराउँछ? यस्तो गराउनु भनेको त हेर्नु त, यो योसँग म्याच भयो कि भएन भनेको के हो त? हगिङ हो। हगिङलाई मैले अलरेडी के गर्न पाएँ? नेगेटिभ गर्न पाएँ। अब यति पहिला यसलाई त पोइन्ट लोडमा कन्भर्ट गर्नु पऱ्यो। 20 इन्टेन्सिटी इन्टु तलको डिस्टेन्स भनेको कति हो त? एक्स हो, हो कि होइन? एक्स यो पोइन्ट लोडमा कन्भर्ट भयो। अब पोइन्ट लोडमा कन्भर्ट भयो, यो कहाँबाट पास हुन्छ? यसको सिजीबाट पास हुन्छ। टोटल डिस्टेन्स एक्स हो भने यो त हाम्रो युडिएल हो नि त, युडिएलको सिजी ठ्याक्क आधामा पर्छ भनेको एक्स डिभाइडेड बाई 2 भनेको यो पोइन्टदेखि यो पोइन्टसम्म तपाईँले मोमेन्ट निकाल्नुहुन्छ भने 20 इन्टु एक्स भनेको यहाँसम्मको डिस्टेन्स यति मात्र गर्ने हो नि त हामीले काम त, एक्स डिस्टेन्स मात्र गर्दैछौँ भनेपछि त 20 इन्टु एक्स गर्नुभयो भने यो पोइन्ट लोडमा कन्भर्ट भयो। हामीलाई मोमेन्ट चाहिएको हो, यो लोड हो अथवा फोर्स हो, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेको फोर्स भनेको तलतिर लागिरहेको छ, पर्पेन्डिकुलर डिस्टेन्स भनेको हाम्रो ठ्याक्क यसको आधा हुने भयो भनेको एक्स डिभाइड बाई 2 है त। यसरी बुझ्नु पर्यो। ल यो भयो गिभन लोडिङको कारणले गर्दाखेरि भएको मोमेन्ट होइन, त्यही लेखेको अब यहाँ minus 20 into x into x divide by 2। अब यसको कारणले गर्दाखेरि डी र सीकै बिचमा हेर्दैछौँ अन्त 1 भर्टिकल लोड भर्टिकल डिस्टेन्स होरिजेन्टल एक्स डिस्टेन्स मानेको छौँ अहिले, वान इन्टु एक्स हुने भयो। सिधै यसले के गराउँछ? स्यागिङ नै गराउँछ, वान इन्टु एक्स। अब हाम्रो के भयो त? यसको लागि हेर्नु पऱ्यो अर्को फिगरको लागि होइन, डिसी अथवा सिडी भन्ने पर्सन, यो पोइन्टमा मैले मोमेन्ट निकाल्दैछु, यही पोइन्टमा फोर्स आइरहेको छ, सिधै जेरो भन्न पायो त होइन। यही पोइन्टमा जुन पोइन्टमा मोमेन्ट निकाल्दैछौँ त्यही पोइन्टबाट लोड पास भइरहेको छ भने त्यसले त्यो पोइन्टलाई घुमाउँदैन। मोमेन्ट भनेको त घुमाउनु पऱ्यो होइन, यो भनेको जेरो हुने भयो, त्यही भएर जेरो भयो है, बुझ्नु भएको छ है त। त्यसपछि हाम्रो आयो अर्को पर्सन, अर्को भनेको अब डिई भयो सिधै होइन, डिई भयो। डिई भइसकेपछि तपाईँले ईलाई ओरिजिन मान्नुभयो भने ई भन्ने पोइन्टलाई म ओरिजिन मान्छु, ईबाट एक्स डिस्टेन्स टाढा मोमेन्ट निकाल्छु। गिभन लोडिङको कारणले गर्दाखेरि मोमेन्ट कति हुने भयो त? हेर्नु त, यहाँबाट राइट साइडमा हेर्नु त, यो पोइन्टमा मोमेन्ट निकाल्दैछौँ, गिभन लोडिङको कारणले गर्दाखेरि भनेको force into perpendicular distance, distance त थियो, यहाँभन्दा तल कुनै लोडै छैन भनेपछि जिरो है। एउटा डिई, ईलाई मैले ओरिजिन माने, ओरिजिन मानिसकेपछि यसको हाम्रो टोटल लिमिट भनेको जेरोदेखि फोरसम्म जाने हो, जेरोदेखि फोर। राइट साइडमा हेर्दैछौँ, यहाँभन्दा तल कुनै पनि मोमेन्ट छैन होइन, दिँदैन नि त, यहाँभन्दा तल त लोड छैन भनेपछि मोमेन्ट आउँदैन, जेरो हुने भयो, यो त जेरो भइहाल्यो। त्यसपछि हाम्रो यसको लागि हेर्छौँ होइन, यसको लागि हेर्छौँ, यहाँ बिचमा कतै मोमेन्ट निकाल्छौँ, त्यहीँबाट लोड पास भइरहेको छ, यसलाई पनि हामी सिधै के भन्न पाउँछौँ त? जेरो भन्न पाउँछौँ। हेर्नु त, यहीँबाट पास भइरहेको छ नि त, भनेपछि यहाँ पनि हाम्रो जेरो हुने भयो, यो पनि के भयो त? जेरो भयो एम वान। अब एम टूको लागि हेरौँ, यो बिचमा कतै हामी के गर्दैछौँ? मोमेन्ट निकाल्दैछौँ। यो बिचमा मोमेन्ट निकाल्दैछौँ भनेपछि यहाँ चाहिँ आउँछ है पक्कै केही पनि। यो बिचमा मोमेन्ट निकाल्दैछौँ, डिस्टेन्स के छ? होरिजेन्टल फोर्स छ, डिस्टेन्स छ होइन, भनेपछि यहाँ आउँछ। हेर्नु त, अब कसरी आउने भयो त? डिईको लागि हेरौँ, यसले के गराइरहेको छ? यसलाई स्यागिङ हगिङ गराउँछ हो कि होइन? यसले यसरी लगाउँदाखेरि त यसलाई यस्तो बेन्ड गराइदिन्छ नि त, यस्तो बेन्ड गराउँछ, यस्तो गराउँछ, तपाईँ अब्जर्भर यहाँ हुनुहुन्छ भनेपछि यो के भयो त? हगिङको नेचर भयो भनेपछि हगिङ गराउने भयो, नेगेटिभ त लेख्नु पऱ्यो, जेरो नहुने भयो होइन, नेगेटिभ। अब डिस्टेन्स मैले यहाँदेखि यहाँसम्म एक्स भनेको छु भनेपछि यहाँदेखि यहाँसम्म कति हुने भयो त? यो पोइन्टमा निकाल्दै हो नि त म त होइन, 4 minus x, 1 into 4 minus x, 1 into 4 minus x हुने भयो है। यो बुझ्नुभयो है त, जेरो हुने भएन। ल, अब यसको मेटेरियलको प्रोपर्टी यो भनेको इआई भनेको मेटेरियलको प्रोपर्टी यहाँसम्म कति दिएको छ, यो क्वेसनले दिएको छ है, इआई टु इआई भनेर। अनि यहाँसम्म जुन हामीले सिडी लगेको छौँ त्यसको लागि इआई भनेर दिएको छ यो क्वेसनले नै। ल, यति चाहिँ बुझ्नु पऱ्यो क्या। अब यति बुझिसकेपछि अब चाहिँ सिम्पल हुन आउँछ, यति भनेको मेन हो है, यति बुझेन भने चाहिँ अलिकति गाह्रो हुन्छ। त्यसपछि अब डिस्प्लेसमेन्ट चाहिँ निकाल्न सकिहाल्छौँ। जस्तै अब डीको लागि कुनको लागि भर्टिकल डिस्टेन्स हो, vertical displacement at E, vertical displacement at eco लागि निकालौँ है त। फर्मुला, यो फर्मुला याद गर्नु पऱ्यो जहिले पनि। अब ईको लागि यो हो नि त, भनेको यहाँ वान आउने भयो, फर्मुला त यो हो होइन, यहाँ capital M small m divide by EI हो। अब हाम्रो क्यापिटल एम त सबैको लागि सेम हुने भयो होइन, क्यापिटल एम। अब यो ईको लागि गर्दैछ भने चाहिँ स्मल एमवालाले काम गर्ने भयो, डिभाइड बाई इआई। अब हेरौँ है त, सब पर्सन हाम्रो लगेको छ नि, चारवटा पर्सन छ भने चाहिँ चारवटा आउने भयो त इन्टिग्रेसन पनि। 0देखि 3, एबीको लागि 0देखि 3, अर्कोको लागि 0देखि 3, अर्कोको लागि 0देखि 5, 0देखि 4, 0देखि 3, 0देखि 3, 0देखि 5, 0देखि 4, 0देखि 4 वाला सिधै जेरो हुने भयो, त्यही भएर यो नलेखेको मात्र हो। हेरौँ है त, एबीको लागि हेरौँ पहिला, 0देखि 3 लिमिट छ, क्यापिटल एमको भ्यालु माइनस 200 छ, स्मल एमको भ्यालु, स्मल एम वानको भ्यालु हेर्नु पऱ्यो 5 छ होइन, इन्टु 5, यो डिएक्स भइहाल्यो, डिभाइड बाई 3 इआई, इआईको भ्यालु 3 इआई हो नि त, त्यही भएर डिभाइडमा 3 इआई प्लस। अब बिसीको लागि हेरौँ, 0देखि 3 लिमिट छ, अनि क्यापिटल एमको भ्यालु माइनस 250 छ, स्मल एम वानको भ्यालु 5 छ, डिएक्स डिभाइड बाई 3 इआई, यति भयो होइन, यति भयो नि त। प्लस अब अर्कोको लागि हेरौँ, सिडीको लागि 0देखि 5 छ लिमिट, अनि हाम्रो क्यापिटल एमको भ्यालु अब तपाईँले यसलाई क्यालकुलेट गर्नुहुन्छ भने यसले यसलाई जाँदाखेरि माइनस टेन एक्स स्क्वायर भयो, minus ten x square, small m वानको भ्यालु एक्स होइन, अनि डिएक्स डिभाइड बाई यसको भ्यालु इआई। त्यसपछि अर्को गर्नुहुन्थ्यो भने फेरि यो इन्टु यो त हो नि त होइन, यो इन्टु यो गर्दाखेरि पुरै जेरो हुने भइहाल्यो, त्यही भएर मैले यो पछाडिको नलेखेको है। अब तपाईँले यसलाई डाइरेक्ट क्यालकुलेट गर्नुहुन्छ भने, क्यालकुलेटरमा डाइरेक्ट हान्नुहुन्छ भने तपाईँको यो भ्यालु डाइरेक्ट आउँछ है। यो थ्री इआई डिभाइडको यो इआई आउँदैन होइन, सबैमा अहिले थ्री इआई छ भने यो तपाईँको कसरी आउँछ भने यति मात्र हान्नुहोस् क्यालकुलेटरमा, पहिला यति मात्र हान्नुहोस् होइन, यसको लागि यति मात्र हान्नुहोस्, अथवा डिभाइडमा थ्री हान्दा पनि फरक पर्दैन, डिभाइडको थ्री पनि हान्नुहोस्, तर इआई त हान्न मिल्दैन नि त क्यालकुलेटरमा। तपाईँलाई क्यालकुलेटर हानेरै देखाउँछु है त। जस्तै क्यालकुलेटरमा आउनुहोस्, इन्टिग्रेसन छ होइन, अनि यता माइनस 200 इन्टु 5 डिभाइड बाई 3, यो पनि हान्नुहोस् होइन। त्यसपछि यहाँ अरू कुनै छैन भनेपछि अब लिमिट दिनुहोस् 0 देखि 3, त्यसपछि हाम्रो प्लस फेरि इन्डिकेसन दिनुहोस्, यहाँ पनि माइनस छ होइन, माइनस 250 इन्टु 5 डिभाइड बाई 3, लिमिट पनि हाम्रो कति छ त भन्दा 0 देखि 3। ल यति भयो। प्लस फेरि अर्को इन्डिकेसन छ, त्यसमा पनि तपाईँको अब माइनस 10 इन्टु एक्स क्युब छ होइन, एक्सको पावरमा 3 एक्स क्युब। अब लिमिट चाहिँ तपाईँको फेरि 0 देखि 5 छ। ल अब यो हान्नुभयो भने तपाईँको यति आयो। ल यो क्यालकुलेसन गर्ने भनेको यसरी नै हो, तपाईँले इन्डिकेसन डाइरेक्ट क्यालकुलेटरमा गर्नुहुन्छ होइन। अब यसमा अब राख्दाखेरि कुनै मिस्टेक पऱ्यो हुनसक्छ, अब यो भ्यालु पनि मिस्टेक हुनसक्छ है। यो चाहिँ अब डाइरेक्टली अब हतार हतारमा गर्दाखेरि यति आएको हो। अब तपाईँले डाइरेक्ट यसलाई क्यालकुलेटरमा जस्ताको त्यस्तै राख्नुहुन्छ भने जति भ्यालु आउँछ त्यही नै आन्सर हुन आउँछ क्या है। अब तपाईँले यो जस्ताको त्यसै राख्नु, किनभने डिभाइडमा 3 आई भनेको छोडिदिनु होइन, यो 3 आईले केही गर्दैन। नभए तपाईँले यसरी गर्नुहोस्, यसलाई छुट्टै गर्नुहोस् होइन, यसलाई छुट्टै गर्नुहोस्, यसलाई छुट्टै गर्नुहोस्, जति आउँछ लास्टमा एड गर्नुभयो भने तपाईँको एउटा आन्सर आउँछ है त। यसलाई चाहिँ तपाईँले रिफरेन्सको लागि लिनुहोस् है। यसलाई अब क्यालकुलेट गर्ने भनेको यसरी नै गर्ने, डाइरेक्ट यहाँबाट अब लिमिट राख्न पाउनुहुन्छ अनि यो भ्यालु राखिदिनुहोस्, डिभाइडमा 3 नराख्नुहोस्, के अरे इआई नराख्नुहोस्, एउटा आउँछ त्यसलाई डिभाइडमा 3 इआई भनेर लेख्नुहोस्, यसको भ्यालु एउटा आउँछ डिभाइडमा 3 इआई लेख्नुहोस्, यसको भ्यालु एउटा आउँछ त्यसको डिभाइडमा इआई लेख्नुहोस्, लास्टमा सबै भ्यालुहरू जोड्नुहोस्, एउटा आन्सर आउँछ है त। अब तपाईँले यो मेन कन्सेप्ट चाहिँ बुझ्नुहोस् है त। अब यसमा क्यालकुलेसन मिस्टेक हुनसक्छ। अब तपाईँको अब होरिजेन्टलको लागि काम गर्नु पऱ्यो, भर्टिकल डिस्प्लेसमेन्ट भनेको यति आयो। अब अगेन होरिजेन्टल डिस्प्लेसमेन्ट एट डीको लागि अब एम टूवाला लिनु पऱ्यो कि, यो भनेको एम टूवाला हो नि त, एम सेम हो, एम टूवाला लिनु पऱ्यो। ल त्यसको लागि के गर्नु पऱ्यो, horizontal displacement at D point integration M M2 divide by EI dx हुने भयो। अब सुरुको लागि 0 देखि 3, अर्को लागि 0 देखि 3, हेर्नु त यसको लागि त दुईवटा मात्र हुने भयो क्या, यो इन्टु यो हो नि त फर्मुलामा त होइन, यो इन्टु यो, यो इन्टु यो, अब यो इन्टु यो गर्दाखेरि यहाँ त 0 छ नि त, भनेपछि थर्डवाला इन्टिग्रेसन गर्नै परेन। यो इन्टु यो गर्दाखेरि फेरि यहाँ 0 छ, फोर्थवाला इन्टिग्रेसन पनि गर्नै परेन, यसको लागि दुईवटा इन्टिग्रेसन गरे पुग्यो है। यो माइनस 200 into 3 plus x, minus 250 into x, minus 200 into 3 plus x, minus 250 into एक्सवाला, अनि डिभाइडमा दुइटैको प्रोपर्टी सेम छ 3 आई, इन्टिग्रेसनको लिमिट पनि 0 देखि 3, 0 देखि 3 छ है। ल अब यसलाई तपाईँले फेरि यसलाई जस्ताको त्यस्तै क्यालकुलेटरमा राख्नुहुन्छ भने minus 3825 divide by 3 I हुने भयो। यो भनेको तपाईँको horizontal displacement at point D भनेर आयो है त। ल यस्तै हो, तपाईँले मेन बुझ्ने भनेको यति हो क्या, यो बुझ्नुभयो भने यो त इन्टिग्रेसन त क्यालकुलेटरले गरिदिने हो क्या, तपाईँले गर्नै पर्दैन यो इन्टिग्रेसन गर्नै पऱ्यो भने त्यति गाह्रो छैन, गर्नुभयो भने अलिकति लेन्थी हुन आउँछ क्या। लिमिट राख्नु पऱ्यो, upper limit minus lower limit गर्नु पऱ्यो होइन। अब त्यति भइसकेपछि तपाईँले क्यालकुलेटरमा गर्नुभयो भने यो डाइरेक्ट आइहाल्छ। मेन बुझ्नुपर्ने कुरा यही हो होइन, यसलाई चाहिँ मस्ट प्र्याक्टिस गर्नुहोस् होइन, तपाईँले यतिलाई प्र्याक्टिस गर्नुभयो भने पुग्छ क्या। फेरि यो फिगर बनाउनु पनि त्यति गाह्रो होइन, जुन पोइन्टमा सोधेको छ भर्टिकल डिस्प्लेसमेन्ट सोध्यो भर्टिकल लोड लगाइदिने, अरू सबै लोड हटाइदिने, यसमा होरिजेन्टल सोध्यो होरिजेन्टल लोड लगाइदिने, त्यही पोइन्टमा अरू सबै लोड हटाइदिने, यो पनि समस्या भएन नि त। मेन प्रब्लम आउने भनेको यही हो क्या है, त्यही भएर तपाईँले यसलाई मस्ट प्र्याक्टिस गर्नु होला। आजको लागि यति नै गर्छौँ, नेक्स्टमा अब फरक टाइपको प्रब्लम लिएर आउँछौँ। यो चाहिँ 15 मार्क्सको प्रब्लम हो, यसलाई चाहिँ अलिकति मजाले ध्यान दिएर हेर्नु होला है त। अब तपाईँको अब अहिले पो हामीलाई यहाँ फिक्स सपोर्ट थियो, यहाँबाट काम गरेनौँ, राइटबाट काम गर्दै आयौँ। एकचोटि रोलर एकचोटि हिन्ज भयो भने त हामीले सपोर्ट रियाक्सन निकाल्नै पर्छ। जुन सपोर्ट रियाक्सन चाहिँ तपाईँले जसरी इक्विलिब्रियम इक्वेसनहरू युज गरेर निकाल्नुहुन्छ सेम त्यही हो है। सपोर्ट रियाक्सन निकाल्ने एउटा एक्स्ट्रा त्यति मात्र थपिन्छ, त्यो तपाईँले निकाल्न सक्नुहुन्छ है त। आजको लागि यति नै गर्छु। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Thank you.